तराईमा बढ्दो हुँस्सु र कुहिरोका कारण आज आन्तरिक उडान प्रभावित भएका छन्। काठमाडौंबाट विराटनगर, भैरहवा, जनकपुर र सिमरा लगायतका स्थानमा हवाई सेवा प्रभावित भएका हुन्। काठमाडौंबाट यात्रु लिएर भैरहवा पुगेको विमान अवतरण हुन नसकेपछि काठमाडौं फर्किएको थियो। भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा भिजिबिलिटी नपुगेपछि श्री एयरलाइन्स र बुद्ध एयरले ओभरसुट गरेका थिए। बिहान 11 बजेको उडान तालिका भएको श्री एयरलाइन्स अपराह्न 4 बजे भैरहवाका लागि उडेको थियो। हुँस्सुका कारण आज मात्रै 4वटा उडानहरू प्रभावित भएको आन्तरिक विमानस्थल प्रशासनका एक अधिकारी गोपाल घिमिरेले सीआईएनसँग बताउनुभयो।
अहिले मौसम प्रतिकूलका कारणले गर्दाखेरि जहाजहरू उडेर त गए होइन, गए त्यो बुद्धको जहाज अलिक छिटो उडेको हुनाले त्यो ठ्याक्कै छिर्न सफल भयो होइन। अरू जहाजहरू चाहिँ अब फेरि वेदर आएको हुनाले मौसम प्रतिकूल भएको कारणले त्यो अन्य जहाजहरू चाहिँ छिर्न सकेनन्, त्यहाँ जहाजहरू डाइभर्ट हुनु पर्यो, फेरि काठमाडौँ आए।
यसैबीच तराईका जिल्लामा अझै केही दिन हुँस्सु र कुहिरो रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।